के पश्चिम बङ्गाल राज्यले सिफारिस त गरेकै हो भनेर राग आलाप्ने भागोप्रमलाई यो जानकारी थिएन कि राज्य सरकारले मात्र सिफारिस गरेर तर कुनै कमिसन, कुनै आयोग नबसाइकन, कुनै राम्रो रिपोर्ट तयार नगरिकन मात्रै सिफारिस गरेर उसले पनि राजनीतिक रोटी सेक्ने मात्रै काम गर्यो।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भर्खरै मात्र सिक्किमको राज्यसभा सांसदलाई आएको एउटा चिठीमा जनजाति मन्त्रालयबाट धेरैवटा कुराहरू खुलस्त भएको हामीले देखेका छौँ, जुन कुराको विश्लेषणात्मक निष्कर्ष कसैले पनि मिडियामा राखेको जस्तो हामीलाई लागेन, जुन चाहिँ अति आवश्यक थियो राख्नको निम्ति। जनसाधारणलाई अन्धकारमा राख्नु अनि जनसाधारणको भावना अनि विचारधारालाई आफ्नो वशमा गरेर भोटको व्यापार गर्नु यो एउटा राजनैतिक मोडल भइसकेको छ दार्जिलिङमा। 2019मा जनजातिको मुद्दा, 2021मा पनि त्यस्ता त्यस्तै, अनि 2024मा पनि लगभग मेनिफेस्टोबाट हटाइए पनि त्यही मुद्दामा चुनाव जितेर गयो भाजपाले। तर जनजाति मन्त्रालयबाट आएको एउटा चिठीमा यति त खुलस्त भयो कि राज्य सरकारको मात्र सिफारिसले मोडालिटिज पुरा गर्दैन, राज्य सरकारले त्यसलाई जस्टिफाई पनि गर्नुपर्छ। भन्नुको अर्थ हो राज्य सरकारले दिनुपर्छ भनेर सिफारिस गर्नु पर्याप्त छैन, किन दिनुपर्छ भनेर पनि राज्य सरकारले रिपोर्ट बुझाउनु पर्ने रहेछ भन्ने कुरो स्पष्ट पारिदियो। अनि मात्रै आरजीआईले, रेजिस्ट्रार जेनरल अफ इन्डियाले त्यसलाई अनुमोदित गर्न सक्छ भन्ने कुरो बुझियो। सिक्किमको जनजातिको जुन चाहिँ 12वटा जनजातिको मुद्दा छ त्यसमा पनि त्यही उत्तर पाइयो। अनि अन्य अन्य गोर्खा बाहुल क्षेत्र भनेपछि पश्चिम बङ्गालको दार्जिलिङको 11 जनजातिको मुद्दामा पनि यही पाइयो। के पश्चिम बङ्गाल राज्यले सिफारिस त गरेकै हो भनेर राग आलाप्ने भागोप्रमलाई यो जानकारी थिएन कि राज्य सरकारले मात्र सिफारिस गरेर तर कुनै कमिसन, कुनै आयोग नबसाइकन, कुनै राम्रो रिपोर्ट तयार नगरिकन मात्रै सिफारिस गरेर उसले पनि राजनीतिक रोटी सेक्ने मात्रै काम गर्यो। राज्य सरकारमा अथवा राज्यको विधानसभामा त्यत्रो सङ्ख्यामा भएको प्रमुख विपक्षी दल हुनको नाताले के 11वटा जनजातिको निम्ति भाजपाले आफ्नो मेनिफेस्टोमा लगाए अनुसार विधानसभामा राज्य सरकारलाई अथवा तृणमूल सरकारलाई दबाब दिने काम गरे त? त्यो त हामीले कहीँ पनि देखेका छैनौँ। मतलब भाजपा र तृणमूलले दुवैले भोट व्यापार अनि राजनीतिक चलखेलाको निम्ति मात्रै 11 जनजातिको भावनालाई प्रयोग गरेको रहेछ भन्ने चाहिँ प्रष्टै भयो। अब रह्यो तृणमूलको पुच्छरे अनि भाजपाको पुच्छरेहरूको। भाजपा र तृणमूलले त राजनीति गरे 11 जनजाति विषयलाई लिएर, न भाजपा गम्भीर थिए न तृणमूल सरकार गम्भीर छन्। भाजपाले मेनिफेस्टोमा हालेर राजनीति गरे, भोट मागे 11 जनजाति, तृणमूलले सिफारिस गरेर राजनीति गरे तृणमूल। अब यी दुईका पुच्छारेहरू भागोप्रमको नेतृत्वले भर्खरै मात्र अध्यक्षले अब हामीले 11 जनजातिको मुद्दा बोक्छौँ भनेर भन्नुभयो।
आजदेखिको म यहाँबाट तपाईँहरूलाई भनेर जान्छु, यस ट्राइबल स्ट्याटसको पनि हामी बीजेपी पार्टीले एउटा अहम मुद्दा बोकेको हुन्छौँ र यस मुद्दालाई हामीले फत्ते पनि गरेको हुन्छौँ। हेर्नुहोस्,
अब उहाँलाई म चुनौती दिन्छु, एउटा आयोग बसाएर, कमिसन बनाएर, राज्य स्तरको एउटा कमिसन बसाएर अथवा कमिटी बनाएर राज्य सरकारलाई के अनित थापाले प्रेरित गर्न सक्छन्, दबाब दिन सक्छन् त 11 जनजातिको सम्बन्धमा रिपोर्ट तयार गर्नको निम्ति? म भन्छु पत्याउने कुरो होइन। अनित थापाले टिस्टाको आपदालाई घोषणा गरिदिनुहोस् त भन्नु सकेन। अनित थापाले मिनिमम वेजेस लागू गर्नको निम्ति पहल गरिदिनुहोस् भनेर त भन्न सक्दैन। अनित थापाले जिल्ला अस्पतालमा यी समस्याहरू छन्, यी समस्याहरूको समाधानको निम्ति तपाईँले यसो गरिदिनुहोस् त भन्न सक्दैन अनित थापाले। अनित थापाले 200 करोड थापेर कालो रोड बनाउनु र सिमेन्टको त्यो सार्वजनिक भवन बनाउनु मात्रै भयो।
अनि केन्द्रबाट आएको हर घर जल योजना जस्ता योजनाहरूमा भर परेको पार्टी भयो, होइन त? भनेदेखि अनित थापासँग कुनै आश नराख्दा हुन्छ जनजातिको सम्बन्धमा, होइन त? किनभने तृणमूल सरकारले अनित थापाको कुरा सुन्छ, अनित थापाले तृणमूल सरकारलाई दबाब दिन सक्छ भन्नु चाहिँ हास्यास्पद कुरो हो। अनि अब कुरा रह्यो अर्को एकजना गलत प्रचार गर्ने, भनौँ दुष्प्रचार गर्ने। जस्तो अनित थापाले उनीहरूको पार्टीको चौथो स्थापना दिवसमा जनजातिको मुद्दा उठाए, हाम्रो मुद्दा हो भनेर घोषणा गरे। त्यस्तै गोजामुमोका मिडिया कर्मीहरूले, अब त्यसमा त्यो प्रचार प्रसारमा मिडिया कर्मीहरूले केन्द्रीय समितिको उनीहरूको अनुमति लिएको थिए कि थिएन, केन्द्र समितिबाट प्रस्तावना पारित गरेर नै प्रचार गरेको थियो कि के गरेको थियो मलाई थाहा छैन। तर एउटा फोटो हेर्नुहोस् तपाईँहरूले, यो फोटो प्रचार गरियो कि अनित थापाले 11 जनजातिको मुद्दा विमल गुरुङले फत्ते गर्नु आँटेको समयमा चाहिँ टाङ अडाएको जस्तो यो प्रचार गरियो, होइन त? यो चिठीले चाहिँ उहाँहरूलाई कहाँ गलत साबित गर्दै भने नि, बल चाहिँ राज्य सरकारको हातमा छ। केन्द्र सरकारलाई मालिस गर्नु दिल्ली गएको छ, अरू कारण हुनसक्छ, 11 जनजातिको लागि चाहिँ पक्कै पनि होइन। अनि गोजामुमोको सोसियल मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु, गलत प्रचार गरेर नेतालाई हिरो नबनाउनुहोस्। नेताको फोटो हालिहाली हुँदैन त्यसरी, त्यो जमाना गयो। एकजना मदन तामाङको हत्या हुँदाखेरि कति सत्य लुकेको थियो होला त्यति बेला नि, कति कति तथ्यहरूलाई दबाइएको थियो होला नि। त्यस्ता तथ्यपरक कुरा गर्नेहरू त अहिले सोसियल मिडियामा लछेपरै छन्, ढाँट्नु साह्रो छ क्या। तपाईँहरूले त्यो फल्स प्रोपोगेन्डा गरेर, गलत प्रचार गरेर नेतालाई हिरो बनाउने काम नगर्नुहोस्। विमल गुरुङका हातमा 11 जनजातिको मुद्दा छैन, साबित भइसक्यो त, राज्य सरकारको हातमा छ। अनि राज्य सरकारमा विपक्षमा बस्ने भाजपा अनि तृणमूल यी दुवैको हातमा छ। यी दुवैले गर्नु पर्यो, दबाब दिनु पर्यो। अनि राज्य सरकारसँग मिलेर काम गर्छु भने अनित थापाले दबाब दिन सक्नु पर्यो, जुन चाहिँ उसले सक्दैन, यो त ग्यारेन्टी हो। उसले केही पनि सक्दैन, त जति दिन्छ त्यति खाने हो, उसले जति दिन्छ त्यतिमै खुसी भइदिने हो। उसको योग्यता भनेको, सामर्थ्य भनेको राज्य सरकारको अगाडि त्यति मात्रै हो। त्यसै कारणले गर्दा म जनसाधारणलाई यहाँ सम्बोधन गर्न चाहन्छु, तपाईँहरूले 2019मा जुन चाहिँ 11 जनजातिको सपनामा भोट हाल्नुभयो त्यो गलत ठाउँमा भोट हाल्नुभएको छ। ल ठिक छ, त्यति बेला जातीय भावना एकदमै पराकाष्ठमा पुगेको समय थियो। विनय तामाङ र अनित थापाको विरुद्धमा चुनावको परिणाम लानको निम्ति अत्यावश्यक स्थिति बने।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.